साथीहरू, हामी कहाँ आइपुगिसक्यो भन्दा यहाँ।
ल, नेपालको स्विजरल्यान्ड है साथीहरू।
रात परिसक्यो, अझै दुईवटा साथीहरू कुर्दै। हाम्रो यहाँ गाइजहरू, यहाँ हाम्रो डल्ला म्यान, यो हाम्रो नानी म्यान, यो वेदर म्यान। यहाँ चाहिँ आज रमाइलो है त। उयो चिच्ची पोलेर खाने आज। यहाँ हेरौँ है, साथीहरू गीत गाएको।
सबैलाई भएको थियो, मलाई पनि एक समयमा त्यस्तै नै।
कहाँ जाने होला
मैले
यो समयले मलाई।
गाना के हो?
गाना मुला तल लिरिक्स थाहा रहेछ त।
खासै आउनु कि।
खोज्नेछु तिमीलाई कसैको भिडमा हो के थियो कि मान्छेले त्यस्तै त्यस्तै थियो है।
अर्को हान्न, अर्को मुला लैजाऊ मलाई, हान्न लैजाऊ मलाई।
आउनु त्यो तल आउँछ होला नि त्यो त।
लिरिक्स?
अँ।
त बजा नि त्यो।
उस केही नै आउनु होला, त्यो कट सट केही आउनु।
सहारा आउँथ्यो।
ए, यसको गीतहरू त कस्तो उसहरू छ के?
हो, यस्तै हो कि सार त्यो नि धुन।
यस्तै हो तर कडै मैले।
अनि चिन्ता आउँछ।
जी।
अँ, के आउनु मलाई ट्राइबल रेनको त।
जिएफसी हो क्या?
भनाइको बरु अलिअलि आउँथ्यो क्या, त्यो पनि होइन आउनु यार।
टुङ टुङ।
सैयारे तु। हिन्दी गीतहरू कुन कुन आउँथ्यो कि मलाई यार?
आउनु। हो, त्यही हो।
कस्तो कालो आएको यार।
नरेना नरेना।
सकेको छैन कहिले तिमीलाई भेट्छु नि।
थाहा छैन के चाहन्छौ। अब आँखामा हेर्न हिँड त।
हान्दैन, जहाँ पायो त्यही लिरिक्स त हानिदिने बाल्ले भएर।
आँखामै हेर्न नसके
लजाइदिनु। छेउमै हुँदा नबोले नि फर्की फर्की हेरिदिनु।
अनि
थाहा छैन के चाहन्छौ।
मा मा
बचाइदिन्छ
बचाइदिन्छ यी नजरले तिमीलाई, लाग्छ केही भन्न खोज्दै।
पागल भइहाल्छ आ जता त्यो थाहा होला।
आगै बोलेन क्या।
के भन्नु छैन।
छैन।
आज चाहिँ हामीलाई चाहिँ उतिरदेखि तर्सेर आए।
बोलाइराख
आऊ आऊ भनेर।
ऊ गरे अघिदेखि
आगोको स्थिति धेरै नाजुक छ।
नाजुक छ अहिले, बोलेपछि सँगै बोल्छ होला कि बोल्नु गाह्रो भयो कि।
यो त प्लास्टिकै हाल्नुपर्छ कि अब के?
प्लास्टिक ल्याएको भयो मलाई।
म त बोरा काट्ने नि यो।
काट्ने नि त्यो बोरा।
उयो सपिङ झोला बाल्यो भने हुन्छ होला बरु, पोल परेको कि त्यो।
बोरा काट्यो भने त अहिले कस्तो गनाउँछ आगो।
भने त्यो सपिङ झोला। त्यो झिर हालेको झिर त बाटा झर्दै आएर हेर त्यहाँ।
हरा।
अँ, टिपेर ल्याएर नि मैले देखेँ पन्चा भन्ने। होइन।
ल अब चाहिँ बलिहाल्यो नि।
ए अब त हुरु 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 हो क्या म्या। भूत आयो भने भूतलाई पोलेर खाइदिने हो क्या मुगोलाई।
अहिले त कराउनु छोड्यो त माछालाई।
त्यसले हाम्रो औरा भेटिसक्यो होला कि त्यहाँसम्म।
एकचोटि त माखाले झसक्कै पारिदियो नि त्यसले त ट्याक्क हामी
डर देखाउँछ झन् म्या यिनीहरू त।
सब ट्याक्क बोलिसकेको नि ट्याक्क कस्तो साइलेन्ट भएको बेला ऊ रेगे माछालाई।
झन् चाहिँ फक हान्ने क्या भूतले। झन्डै हाम्रो उल्लुलाई सेकिदिएको म्या आगोमै पोलेर खाइदिन्थ्यो त्यो मुर्जीलाई नजिक आयो।
छोटो छोटो बोले यो ठुल्ठुलो बोले त बल्थ्यो होला है।
ए झिग्रा मात्र बोल्यो।
हो यस्तो चाहिँ
बोल्छ यस्तै हो भ्लग भनेको।
एक्लै होइन, दुईजना आयो भने पनि सातो जान्छ होला।
दुईजना
त्यही साथीहरू बोलाएको त होला नभए त हेर त माछालाई त्यस्तोमा त म त झर्थेन होला अरे माछालाई हेर त केही देखेको त्यहाँ माछालाई।
उनीहरूले ठिङ्ग्रो उभिने हाम्रो सातो जान्छ होला।
गइहाल्छ नि माछालाई।
ठिङ्रिङ गएको के त कि मान्छे भयो नि म्यासालाई त्यो हुन्छ नि त्यो भूतको फिल्मतिर कि ठिङ्रिङ उभिदिने कि म्या।
यस्तो खालको
यसो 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 टच उस गर्दै एकचोटि यसो हातले छोप त।
तेरो पनि छोप त हेर त।
अन्त मलाई यस्तो मान्छे हिँड्नुमा
सिक्दिन्छ हो हामी त, सिक्दिन्छ होला।
आएको रे कि माछालाई यस्तो चारवटा एउटा टेकेर एक्लै
उहाँहरू पास चाहिँ त्यहाँ पनि डर लाग्छ होला कि तर उतापट्टि पास
तर बाँसघारीको छेउमा त लास्टै डर लाग्छ मलाई।
झन् हावा चल्नुपर्छ माछालाई के कुरो गर्छ
हामी सानो सानो हुँदा भन्थ्यो नि म्या बाँसघारीतिर भूत बस्छ भनेर कि किचकन्डीहरू के म्यासालाई त्यही भएर बाँसघारी हल्लिन्छ भन्छ त म्या।
अँ के म्या। अँ के माछालाई त्यो जे पाइदियो भनेर नि कि ट्रामाटाइज हानिदिने कि
अनि कोही मऱ्यो भने ट्याक्क त्यहाँ गाडिदिने अनि त्यहाँ माथि बाँस गाडिदिने के अरे रोपिदिने हो के त्यस्तो त्यस्तो भनेर
त्यो मुला जलेर मरेको थियो क्या मान्छे।
17
त्यो त हिँड्नु तर्साउँछ भनेर लगाइदिने कि पहिला यार माछालाई।
6 17।
अघि म्या।
अनि त्यतातिर जानै छोडिदियो त म त यार माछालाई अर्को रुखतिर।
छाडा त तिमी भाइ।
बल्ल अलिअलि कोइला बस्छ।
अब बोल्यो कि लक्षण के म्या अन्त साथी अब त बोलिहाल्यो नि म्या हुर्रे।
यो एउटा बोलिसकेँ अब।
हुर्रे बोलिहाल्यो नि अब होइन त।
बन्दैछ, प्रगति हुँदैछ।
ल है ल।
बोलेपछि रमाइलो हुन्छ फेरि निप्छ अनि फेरि।
अँ के म्या।
बोल्यो है बोल्यो।
अब चाहिँ हुन्छ।
सानो यो सघाइ माथिबाट हालिदिउँ।
साह्रो यार यहाँ।
पछाडि त हेर्न, यहीँको यहीँ देखियो।
यार बाटो बाटो
यहीँ मान्छे सुतेर जुरुक्क उठ्यो नि त्यो मान्छे मर्दैन भनेको यार डराएर हटाहट खाएर मरिहाल्थ्यो नि यार माछालाई हेर त केही देखेको छैन क्या न डाँडा खायो साँडा खायो केही देखेको छैन। उ त्यो भित्र जमिन एउटै देख्छ हेर्न टर्चै बाल्दा त्यस्तो देखेर।
चारैतिर अँध्यारो नै अँध्यारो हाम्रो सातो जान्छ अहिले कोही ऊ गऱ्यो भने
यिनीहरूले
उसले तर्सेछ कि अब एकचोटि केही जनावर कराउनु पर्छ म्या खुलुत्तै हो म्या साला।
हो के अरे भने नि माछालाई डर लागिहाल्ने क्या माछालाई लगाइहाल्ने के अन्त नि अब।
अब डर लाउनु डर लाउनु भन्दा चाहिँ झन् डर लाउनु डर लाउनु भइहाल्छ होइन। अब यस्तो कुरा छोडिदिउँ, कुरा लाउनु चाहिँ मोडिदिउँ, अब आगोतिर ध्यान दिउँ है त।
अगाडि।
47।
ल, हाम्रो आगो चाहिँ सक्सेसफुल्ली बलिसक्यो है।
त्यो प्लेन त धपा धपा।
हाम्रो आगो म्यान।
Fireman, fireman.
अनि हाम्रो यहाँ अर्को म्यान, यहाँ साइलो म्यान, साइलो म्यान।
ए, के मुला अन्धकार खिच्यास क्या तैँले त?
अनुहार मात्रै हो।
केही त केही नै भएन।
चार्जै खुलुत्तै गयो कि मेरो म्यान।
ओइ, के हो मान्छेलाई?
एकछिन 5 मिनट गरेको थिएँ, कति?
छोडेपछि बोल्न
19% गयो नि म्यासलाई।
पावर ब्याङ्क बोकेर हिँड्ने अब।
भनेको माने नि त झोलाले।
त्यो बोक्ने झोला चाहिँ त्यो म्या झोला बोके मात्रै मजा हुन्छ, गरम लाग्यो त्यो
बोकिहाल्ने त हो।
म्याक्सीवाला छैन तेरो?
म्यासल। हँ, कस्तो चार्ज घुसार्ने हो कि लम्बा खाले?
म्याक्सीवाला होइन र? पछाडि टाक्सिनेवाला होइन नि?
होइन म्या,
एप्पलको होइन?
कहाँ हुनु म्या, पैसा हुनु परेन मुला। त्यो नि त्यो पूजालाई पठाइदिनु किनेको थियो, मैले राखेको हो त्यो म्या। सक्सेसफुल्ली हाम्रो होइन त सैला, हाम्रो भयो नि त।
बल्ल बोल्यो है।
अब यति भएपछि त अब चिची त पाकिहाल्छ नि। अनि हाम्रो दुइटा दोस्ती चाहिँ फेरि चटनी लिन गएको चाहिँ त्यो लार्स र अर्को प्रशान्ति। बोलिहाल्यो नि अब। ल ल गाइजहरू, हामी चाहिँ अहिले पर्सनहरू आउँदैछ, डर पनि लाग्यो कि रातिमा सिधै पछाडि गएर उहाँ हानिदिने हो कि। हार्ट एट्याक आउला। आइसक्यो। म्याडेन्जर हँस लगाइरह्यो कि भएन यस्तो।
पहिला सुरु भैँसीको हान मन लाग्यो।
यो होइन, भैँसीको धेरैवाला होइन।
अँ हो त्यही।
ल गाइजहरू, पर्सन चाहिँ तर्छैन होइन।
छवटा
पाँचवटा किनेको थिएँ, अनि पछि मनको याद आयो अनि।
एउटा घर लिएर जानु पऱ्यो कि झिरमा, मम्मीले लिएर आइज, सेलरोटी पकाउनु त काम लाग्छ भने।
है ल।
ल अब त्यही हो, प्र्याङ्क फेल हो नि त पर्सन।
सबको बत्ती बाल्न मुला।
भयो भयो।
पर्सन लाटवाला।
तर्सिने यार यो मुला अघि साला सातै उडेको यसको माछालाई।
कसको?
चिचाएर पर्छ।
मेरो
चिचारमा मुटै सिक्नेको पनि पार्दै क्या मेरो माछालाई।
यसले के भयो, हातले गरेर रहेछ क्या म्यासला अघि है क्या म्या।
अघि मुला सिधै उडेर गर्छ क्या, मुटै चिसो भएर यार माछालाई। रहन बस्ती।
के सोच्यो तिम्रो त्यस्तो?
सर।
यता
सरप्राइज सोच्यो क्या?
कुकुर सुकुर स्याल स्याल लाग्यो कि भनेर क्या भ्या।
बालो त पर्छ कि जम्मै सत्र पर्छन्, पाँचवटा
सिधै यत्रो चिचार त उड्छ क्या रे माछालाई अघिमा मुटै चिसो
यही बस्दा बस्दा
पाँचवटा आगो पर्छन् मुजी।
पार्दै क्या।
पाँचवटा।
यो मान्छे है फेरि बिजोग छ यो।
एउटा झऱ्यो क्या
एउटा मनकुमारले कता झारेछ नि?
झऱ्यो
मैले त राखेर भर्खरै होइन, छैन कि यता त।
पल परेको नि त्यहाँ।
के हुन्न छोड्दै,
खर भेट
त्यही त्यो झाडीतिर झऱ्यो होला क्या।
त्यो अघि खसेको एउटा झऱ्यो मात्रै थाहा भएको थिएँ।
छैन, छैन, झार त यहीँ हो भयो त। अरू ए पाँचवटा
होइन मुला।
यो पातलो भएर होला कि।
त्यो प्लेटले हुन्थ्यो होला।
ल साथीहरू, हाम्रो चाहिँ
उयो डढ्यो।
पाकिसक्यो है, के अरे पाकिसक्यो अरे।
यो फर्काउनु पर्छ नि त।
पर्छ।
हामीले यो सुरु सुरु सब गरिसक्यो, धुएँ धुवाँ धुएँ धुवाँ साथीहरू सबै यहीँ।
ए यति त पाक्दै भएछ
हो ल स्वाद हुन्छ त्यसरी।
अनि अर्को भुसडा
खोइ माइन कुन हो रे सर?
यो हो।
पर्ने हो।
यो मुला ढुङ्गातिर हाले ढुङ्गे। यो हटाइदिउँ क्या एकछिन?
ए हटायो भने चाहिँ हुन्छ है। अँ
हटाइदिनु नि, ठाडो पारेर राख्ने ठाडो त्यो मासु मुनि है।
हो त्यस्तरी।
ओइ माछालाई
यो नि निकाल्यो हुन्छ यो।
त्यो नौकै मैले पुरै खरानी पर्ला मासु।
भएन, यस्तो भएन।
किन भएन माछालाई चरचर गरे पाक्यो भन्ने थाहा पायो ल। अब काँचै आइदियो भने हामीले केही गल्ती होइन।
सिक्ने बेला के अरे उसँगै कोइला खानु खरानी पर्नु
उ त्यो त पाकिसक्यो होला है त्यो तिनवटा त।
दामी मेरो नि भयो सर।
थाहा छैन, पचाएर
अब त्यो त चाखेको हो थाहा भयो नि त। नुनसुन केही चाखे होइन, काँचो मासु खानु भएन। चप्पल फुकाएर दन्काउनु पर्ने हो कि के हो माछालाई?
आगोमा चप्पल उस गर्नु हुन्न रे त।
हो।
अस्ति दुम्सी धवाउँदा त मुला चप्पलै बाङ्गिने गरेर गरे हो नि मा।
के हुन्न त्यति बेला त।
मासुमै अड्काएको त यार।
खै त्यो प्लास्टिकले पत्रिका ल्याउँदै
लास्ट धुवा मात्रै मात्रै आएको हो कि है, हल्का ब्याकअप हान्नु पऱ्यो।
चुपान चुपान।
यो त डढ्यो होला यार एकपट्टि त।
गरेको हेऱ्यो साथ
अबै काल्दै भएछ यार यो त।
निकाल्दै निकाल चाखिहाल्नु भयो।
पाकेर
पाके होइन, पकाउन एकछिन, काँचै त खानुहुन्न क्या मुला।
यसले हतार
ल्याउला फेरि भोलि बिहान।
भैँसी त के होइन, बुङ्गुर काँचो मासु खायो भने फेरि मुला किरा पऱ्यो भने त बरस भयो।
बुङ्गुर रे।
त्यो आगोमा झन् पाक्दैन कि, बाहिरको मात्रै पाक्छ।
त्यस्तो रातो मासु त के हुन्न के अरे, काँचै खाने
यसले जाने है, यो चाहिँ यसले खतरा जाने है मा।
बङ्गुरको त किरै।
काँचै भन्नाले।
ल है गाइज,
पाक्यो होला हौ मा त्यो। यो त ओभर पाकेको थियो यार म्यासाला।
मासु यो त माथि सबै तातो रहेछ।
कुन?
ल हामी चाहिँ आज यस्तो पार्टी है आज है, यस्तो हल्का हाम्रो गाइजको हाम्रो सोल्टीको है पार्टी है त्यो त्यहाँ होइन, उयो स्पोन्सर सबै होइन।
के अरे पुजनको हल्का ठुलो छ।
अहिले चाहिँ है हाम्रो कार्यक्रम भइरहेको छ है। अझै 3-4 स्टिक खाइसक्यो होइन त, होइन त अङ्कुर, होइन त?
हो।
हाम्रो आजको मेन भनेकै ही हो ही। अनि हाम्रो यो चाहिँ बफ के बफ
उनी आयो साथी, उनी यार।
बफ पनि छ यहाँ, अर्को पोर्क पनि छ है।
ल प्लेट पनि थापिहाल्यो साथीहरू।
अनि यस्तो हल्का चिसो हाम्रो मेन इन्ग्रिडियन्ट्स भनेको त्यही हो।
ल पऱ्यो प्लेट थाप।
हाम्रो यहाँ अर्को छ,
यहाँ पनि बाङ्ला कि।
केही छ शब्द?
के हो नि यार, लास्ट मिठो भएर हैरान छ क्या मासु।
यस्तो मिठो छ कि यस्तो मिठो छ भन्नै नसकिने के। के अरे बुझन
यस्तो पार्दै भने कि त्यसले
त्यही हो गाइज है, यस्तो दामी
ल तिम्रो पनि प्लेटले पाएन
यो म यो त
आजको उस चाहिँ दामी भयो। हाम्रो प्लान चाहिँ आजै हो सक्सेसफुल भएको भनेको, नत्र
त्यसले पाकेछ कि
पाकिस्तान बुझ्दैन हेरे तैँले पाकेको
पानीले बिजोग
ए
डढिसक्यो।
पारिदिन्थ्यो। अहिले चाहिँ स्टिक खाइरहेको छ।
म त हल्का काँचो तरकारी बित्तिकै पाक्यो हो
केही शब्द?
मिठो एकदम टेन्डर नै छ।
क्या।
ल म आज चेक गर्छु र हल्का रिभ्यू दिन्छु ल।
पाकेको होला, मलाई त पाकिसकेको थियो।
ल मौसम हानिहाल न, ए मा प्लेटमा राख्नु त।
कसरी हल्का ठाडो पारेर नि होला।
कोही त यत्रो यत्रो छ यार।
मैले यसबाट यहाँसम्म मात्रै हल्का ठाडो पार्छु होला।
यो यस्ता भयो भने चुट्टिँदो रहेछ कि।
मिठो मिठो है गाइजहरू, मिठो मिठो। तपाईँहरू पनि आउनु सक्नुहुन्छ भन्ने कि।
लोकेसन
लोकेसन यही हो, देखिन्न तर त्यही हो ठ्याक्क
आकाशमुनि
कोही यत्रो छ आमामा।
यिनीहरूको तेरो गोठा हुनु पर्यो।
त्यही हो। कत्रो हो त नि यो त, यत्रो हेर्नु गाइजहरू, दामी दामी पाके है गाइजहरू।
कसैले ठाडो पार भने मान्छे
ल
बुझ्नेलाई ठाडो पार्छ माथि फर्काएर ठाडो
अचारसित यस्तो गर्ने होइन, यस्तो गर्ने, यस्तो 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 क्या, यस्तो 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 गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो मोल्ने होइन, अनि ल्याम्मै खाने क्या।
सिधा पारेर ए ल ल हल्का नजिक राख्नु धकाल्ने यसबाट यसरी अड्काउने कि यो
ए प्रभु के हो यो त?
आयो
खै हम्काउनु कुरै होइन त,
खा त, म उन्जुलले त
हम्काउनु कुरा खै ल।
लायो तानेर खा त।
तरन तरन नौसै हो के त? हल्का घुमाइदिएन
टेन्डरनिजम है गाइजहरू।
ल यो यसो गर।
त्यही हो।
बर्बाद भयो यार।
ल अब अहिले बिस्तारै है गाइजहरू है। ल
अचार भ्यार्दै माछाले।
तिमीलाई रोज्थे मेरा सारा माया तिमीलाई दिने प्रयास गर्दा अन्जानमा तिमीलाई बाँध्न पुगेछु। सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन, सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ लेखिएको छैन। मेरो
सर त यता तैँले त।
चाहन्छु।
मल्ली जान्ने। तर मलाई तर आज त्यो भावना विलिन भयो। सारा दिउँला पीडाहरू समय सायद यो मुटुमा मेरो नाम कोरिएको छैन, सायद यो भाग्यमा तिम्रो साथ देखिएको छैन मेरो प्रेम।
दामी दामी ल।
ल है ल, अब चाहिँ मासला म तातेँ ल।
अब अर्को चाहिँ है म्या कुन पर्छन् कुन हान्ने अर्को
ल यस्तो नेपाली गीत पर्छन्।
के नेपाली गीत यहाँ बजाइदिउँ?
अँ सजेस्ट हानिहाल त।
यहाँ बजाइदिउँ रे म्या।
त्यो एउटा छ त गीत।
जाने कि नजाने कालको पानी माछीले खाने बिरसित जाने कि नजाने। अघे
गाउन मुलाहरू सँगै।
आयो सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया।
त्यत्तिकै मुजी पानी
दिन उसको सम्झना छुटेपछि बिर्सना जिन्दगानी दर्पण छाया।
हाम्रो सिङ्गर है।
के रहेछ हेर सोह्रै हाँसले आएको
कसरी गाउन अलि सिङ्गर भएपछि त अलि।
एउटा स्मोकिङ एउटा हान्दैन म्या एउटा
मखमली पछ्यौरीले सानो मुहार छोपेको
तैँले हान्ने गेम खेल्न त हान्दैन
बादलुभित्र जुनै हो कि लुकेको पारी वनको पाखेरीभित्र कोइलीले बासेको।
अर्को
लौ
अलि यता घुस।
ला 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 कलेजीको सेरो फेरो। डर नि त, डराउने कुरै हुन्न नि।
के भयो त डेन्जर डरले के भयो। हामीले बुङ्गुर होइन
ल आमा नमौसम टिप्न नहोला।
उस पारिसक्यो, टाढिसक्यो, यस्तो च्वाक भइसक्यो है बङ्गुरमा,
यो त अलिक पाकेको छैन होला।
हो र
यस्तो च्वाक छ यार बुङ्गुर यार।
खाइदिउँ मलाई पाकेको होला।
धेरै हाल्यो कि तिमीहरूले यार, हेर्न यहाँ यो टुप्पामा पाक्यो नि, यहाँ जरामा
अन्त धेरै हाल्यो कि आएको यार मा।
खाइदिउँ
पाक्दैन, जरामा पाक्दैन, टुप्पामा पाक्दैन।
बिहान जसै खाने।
तन्के छ ल तन्के त
यहाँ खेल्थ्यो कि
कस्तो दामी भएको है।
उमा
केटाहरू छैन नि।
पातलो खाना पऱ्यो।
केमा बहिनी खायो कि हुन्न म्या?
नहुँदैन
त्यो त कोइलै भयो ए, यो त कोइलै भयो त।
उनी हालौँ है।
ल अर्को हानिदिइहालौँ है त। ल साथीहरू हामी चाहिँ खाएर फर्किसक्यो है। बाटोहरू यस्तो छ बा, बिजोग छ ब्या सला। अब माथि तन्डी कसरी हो अर्को ब्या जम जम साथीहरू जाउँ। यस्तै बाटो के क्यामेरा फर्काउँदा त बाटै देख्दैन त यार।
उता थियो कि बाटो उता त?
बाटो यो चाहिँ होइन जस्तो लाग्यो है मलाई म्या।
अझै उता होला है तपाईँ केटा। उता हो कि?
बाटो यता हो कि?
हिँड त फर्किनु।
बाटो यो हुँदै होइन म्या, बाटो हुँदै होइन कि म्यासालहरू।
र म यिनीहरू
हाम्रो साइलाई छोडिदिलास् है।
यहाँ हो क्या यहाँ
आएकै छैन
दादा साथीहरू त
केही नपुग्ने मान्छेहरू पछि पछि हिँड्नु नि त।
ओ यसो मलाई नि हेर्दै गर, मलाई तानेर लग्ला म्यासवाला।
प्यारे पर्छन्।
सिद्धिलाई केटा सिद्धि।
हेर्न आज फेरि अहिले आफै पर्नु।
क्यार उडेर दिने।
ए माछी।
टिपो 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 ल। बिस्तारै बिस्तारै हिँड्नु केटा, एउटाले पामा आइसक्यो। झन्डै चढै पुगेन होला।
सब चिज छ त यार भूत ल्याएर मुद्दे जस्तो है यो बाटोमा।
खतरा कालो छ ढुङ्गा त।